नेपालको सभ्यता, संस्कृति र परम्परा आफैमा आरोग्यका उत्कृष्ट उदाहरण हुन्। हजारौँ वर्षदेखि हामीले योग, ध्यान, आयुर्वेद, प्राकृतिक चिकित्सा र प्रकृतिसँगको सहअस्तित्वलाई जीवनको आधार बनाएका छौँ। हिमालयको काखमा अवस्थित हाम्रो मुलुक केवल भौगोलिक रूपमा मात्र होइन, आध्यात्मिक रूपमा पनि विशिष्ट छ। सगरमाथाको शिखरले हामीलाई उचाइको प्रेरणा दिन्छ। लुम्बिनीले शान्ति र करुणाको सन्देश दिन्छ। पशुपतिनाथले आध्यात्मिक ऊर्जा प्रदान गर्छ र हाम्रो गाउँ बस्तीको सरल जीवनशैलीले सन्तुलित जीवन जिउन सिकाउँछ। हाम्रा हिमालहरू केवल हिउँले भरिएका चट्टान मात्र होइनन्। हाम्रा हिमालहरू ध्यान, शान्ति र आत्मानुभूतिका प्रतीक हुन्। यहाँको शीतल हावा, निर्मल पानी, हरियालीले भरिएका वन, जैविक खाद्य प्रणाली र सांस्कृतिक विविधताले मानव जीवनलाई सन्तुलित बनाउने अद्वितीय वातावरण सिर्जना गर्छन्। हाम्रा गाउँमा रहेको सहकार्यको भावना, परम्परागत ज्ञान र प्रकृतिप्रतिको सम्मान, यी सबै आरोग्यका जीवन्त अभ्यास हुन्। आयुर्वेदले शरीर र मनको सन्तुलन सिकाउँछ। योगले आत्मा र चेतनालाई जोड्छ भने ध्यानले मनलाई शान्त बनाउँछ। हाम्रो प्रकृतिले जीवनलाई पुनर्जीवित गर्छ। आज विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको छ। यो पर्यटन उद्योग अब खरबौँ डलरको अर्थतन्त्रमा रूपान्तरण भइसकेको छ र आगामी वर्षहरूमा अझ तीव्र रूपमा बढ्ने अनुमान गरिएको छ। आरोग्य पर्यटकहरू केवल घुम्न मात्र होइन, स्वास्थ्य, शान्ति, आत्मिक अनुभव र जीवनको अर्थ खोज्न यात्रा गर्छन्। उनीहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन्, लामो समय बस्छन् र आत्माको गहिरो अनुभव खोज्छन्। यस सन्दर्भमा नेपालसँग अपार सम्भावना छ। हामीसँग प्राकृतिक सौन्दर्य छ, सांस्कृतिक धरोहर छन्, आध्यात्मिक परम्परा छ र मानवीय आतिथ्यताको अनुपम सम्पदा छ। तर हाम्रो अव्यवस्थित विकास, स्पष्ट रणनीति अभाव, गुणस्तरको कमी र दिगोपनलाई ध्यान दिन नसक्दा हामीसँग चुनौतीका चाङ नभएका होइनन्। तर अब हामीले दिगोपनलाई आधार बनाउँदै पर्यटनलाई पुनः परिभाषित गर्नुपर्छ। केवल पर्यटकको सङ्ख्या बढाउनेतिर भन्दा पनि पर्यटकलाई गुणस्तरीय अनुभव प्रदान गर्ने दिशामा अघि बढ्नुपर्छ। नेपाललाई सस्तो गन्तव्यको रूपमा होइन, उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्छ। पश्चिमको बडिमालिका र खप्तड, कर्णालीको रारा, लुम्बिनी, मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरू केवल घुम्ने ठाउँ मात्र होइनन्, यी आत्मिक अनुभूतिको यात्रा गर्ने गन्तव्य हुन्। कर्णाली र बबई नदीमा राफ्टिङ, इलामको अन्तो डाँडाको सूर्योदयसँगै ध्यान, जैविक खानाको अनुभव र स्थानीय जीवनशैलीको घुलमिल, यी अनुभवहरूले पर्यटकलाई केवल मनोरञ्जन मात्र होइन, मानसिक शान्ति र आत्मिक सन्तुष्टि प्रदान गर्छन्। हामीले प्रकृति, संस्कृति र आध्यात्मिकतालाई एकीकृत गर्दै नयाँ पर्यटन मोडल विकास गर्नुपर्छ। यही मोडलले नेपाललाई विश्व बजारमा विशिष्ट बनाएको छ। हामीले छिमेकी मुलुकहरूको अनुभवबाट पनि सिक्नुपर्छ। पर्यटन प्रवर्धनका लागि नवीन सोच र योजना, दिगोपनमा आधारित पूर्वाधार र सांस्कृतिक सम्पदाको संरक्षण, यी सबै दीर्घकालीन रणनीतिका आधार हुन्। पर्यटनलाई केवल व्यापार होइन, राष्ट्रिय पहिचान र गौरवको विषयका रूपमा हेर्नुपर्ने समय आएको छ। अब हाम्रा नीति, रणनीति, योजना र ती योजना सही कार्यान्वयनको दिशामा अघि बढ्नुपर्छ। यसका लागि हाम्रा नीतिहरू स्पष्ट हुनुपर्छ। हामीले राष्ट्रिय आरोग्य मोडल निर्माण गर्नुपर्छ। दिगोपन र गुणस्तरमा आधारित प्रणाली लागू गर्नुपर्छ। स्थानीय समुदायलाई पर्यटन बुझाएर उनीहरूलाई पर्यटनका साझेदार बनाउनुपर्छ। मानव संसाधन विकासमा लगानी गर्दै सेवामा सुधार गर्नुपर्छ। पूर्वाधार विकासमा वातावरणीय सन्तुलनलाई ध्यान दिनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण नीतिमा निरन्तरता र प्रतिबद्धता सुनिश्चित गर्नुपर्छ। अन्त्यमा यो दिवस केवल उत्सवमा सीमित नगरी राष्ट्रिय सङ्कल्पको रूपमा अघि बढाउनुपर्छ। हामी सबै मिलेर आरोग्यलाई जीवनशैली बनाऊ, हाम्रो प्रकृति, संस्कृति र पहिचानलाई संरक्षण गरौँ, दिगो, समावेशी र समृद्ध नेपाल निर्माणतर्फ अग्रसर बनौँ। स्वास्थ्य व्यक्ति, स्वास्थ्य समाज, स्वास्थ्य राष्ट्र बनाउने साझा लक्ष्यका लागि सामूहिक प्रतिबद्धता व्यक्त गरौँ। धन्यवाद, नमस्कार, जय आरोग्य दिवस।